साथीहरू नमस्कार।
नमस्ते सबैलाई।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको यो श्रृङ्खलामा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। तपाईँहरू हामीलाई कुन देशदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको चाहिँ श्रृङ्खलालाई हामीले जानकारीमूलक श्रृङ्खला भनेर पनि भनेका छौँ। वैदेशिक रोजगारीमा रहनुभएका श्रमिक साथीहरू अहिले त झन् यो सामाजिक सुरक्षा कोषमा आबद्ध हुनैपर्छ। श्रम स्वीकृति लिने बेलामा सामाजिक सुरक्षा कोषलाई पैसा तिरिएन भने श्रम नवीकरण हुँदैन हाम्रो। त्यसैले यो सामाजिक सुरक्षा कोषमा धेरैजना साथीहरूले चाहिँ एक महिनाको पैसा त तिर्नुहुन्छ, तर त्यसभन्दा पछाडि नियमित रूपमा मासिक कसरी पैसा जम्मा गर्ने र आफ्नो युजर नेमहरू पनि थाहा नहुने, एसएसएफ आइडीको नम्बर थाहा नहुने, अनि साथै लगइन गर्न पनि धेरै समस्याहरू आइराखेको भनेर थुप्रै साथीहरूले हामीलाई बारम्बार गुनासोहरू गरिराख्नुहुन्थ्यो, म्यासेजहरू गरिराख्नुहुन्थ्यो। र ती कुराहरूलाई चाहिँ अलिकति पासवर्ड रिसेटलाई चाहिँ अलिक सहज बनाउनु पर्यो भनेर हामीले सामाजिक सुरक्षा कोषसँग पनि बारम्बार कुराकानी गरिराखेका थियौँ। र अहिले सामाजिक सुरक्षा कोषको वेबसाइटमा पासवर्ड रिसेट गर्ने सजिलो तरिका सामाजिक सुरक्षा कोषले बनाएको छ। यद्यपि त्यो छन त छ, तर हामीसित डिजिटल लिट्रेसीको अभाव अथवा विविध कारणले गर्दाखेरि त्यसमा चाहिँ हाम्रो पहुँच सजिलैसित नपुग्दाखेरि चाहिँ थुप्रै साथीहरूले सामाजिक सुरक्षा कोषमा नियमित रूपमा योगदान गर्न सकिराख्नु भएको छैन। यो पछिल्लो यो सामाजिक सुरक्षा कोष वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई लागू भए यता अहिलेसम्म 22 लाखभन्दा बढी चाहिँ श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नु भएको छ भने त्यसमा नियमित रूपमा योगदान गर्ने योगदानकर्ताहरू भने एकदमै न्यून हुनुहुन्छ र उहाँहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषमा कसरी नियमित रूपमा योगदान गराउनलाई सकिन्छ र यसका टेक्निकल इस्युहरू के के छन् भन्ने विषयमा पनि हामीले चाहिँ बारम्बार कुराहरू पनि गर्ने गरिराखेका थियौँ। र आज चाहिँ हामीलाई सामाजिक सुरक्षा कोषबाट रोशन कोजु सर आउँदै हुनुहुन्छ यो टेक्निकल विषयमा जानकारी दिनका लागि। तपाईँहरू पनि कहाँदेखि हेर्दै हुनुहुन्छ, सामाजिक सुरक्षा कोषमा पासवर्ड रिसेट कसरी गर्ने, पैसा कसरी तिर्ने लगायतका तपाईँहरूसित पनि थुप्रै जिज्ञासाहरू होलान्। ती जिज्ञासाहरू मेटाउनका लागि नै हामीले आज सामाजिक सुरक्षा कोषबाट बोलाएका छौँ। तपाईँहरूले यो फेसबुक लाइभलाई धेरैभन्दा धेरैजना साथीहरूमाझ चाहिँ सेयर गरिदिनु भयो भने होइन, जो साथीहरू चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुन चाहिराख्नु भएको छ तर प्राविधिक विषयका ज्ञानहरू नहुँदाखेरि त्यसले अप्ठ्यारो पारिराखेका थुप्रै साथीहरूलाई चाहिँ यसले राहत दिने थियो होला। यस्ता श्रृङ्खलाहरूले, यस्ता कुराकानीहरूले चाहिँ उहाँहरूलाई थप सहज बनाउँथ्यो होला भन्ने हामीले अपेक्षा लिएका छौँ र त्यही अपेक्षा अनुरूप यो आजको श्रमिक भलाकुसारीको जानकारीमूलक श्रृङ्खलामा हामीहरू आएका छौँ। केही अपडेटहरू दिनेछौँ र त्यो केही अपडेटहरू दिइसकेपछि हामीले यहाँ सामाजिक सुरक्षा कोषबाट रोशन कोजु सरलाई यहाँ बोलाउनेछौँ र सरले चाहिँ त्यो बारेमा हामीलाई जानकारी गराउनुहुनेछ। त्यसैले थुप्रै साथीहरूले जो जो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कृपया यो श्रमिक सञ्जालको श्रमिक भलाकुसारीलाई सबैजनाले चाहिँ सेयर गरिदिनु होला ताकि यो जानकारीमूलक श्रृङ्खला अरू थुप्रै साथीहरू समक्ष पुगोस् र उहाँहरूले पनि यो श्रमिक सञ्जालको चाहिँ यो श्रमिक भलाकुसारीलाई चाहिँ फलो गरेर, श्रमिक सञ्जालको पेजलाई फलो गरेर भोलिका दिनहरूमा पनि श्रमिक सञ्जालले प्रदान गर्ने सूचनाहरू, जानकारीहरू चाहिँ उहाँहरूले पनि सजिलै गरी चाहिँ प्राप्त गर्न सहज होस् भन्ने छ। हरि सर, के के छन् अपडेटहरू तपाईँसित? कृपया अपडेटहरू दिँदै गर्नुहोला।
हस् ल, thank you so much Mahesh sir, अनि सबैलाई नमस्ते पनि। हाम्रो एसएसएफबाट रोशन कोजु सर आउँदै हुनुहुन्छ, उहाँ आउनुभन्दा पहिले केही
माइक्रोफोनको आवाज आएन कि के हो?
आयो सर, आयो। ल मैले तपाईँलाई इन गरिसकेको छु।
नमस्ते सर, हजुरलाई स्वागत छ। हामी अहिले लाइभमै छौँ।
सरको चाहिँ आवाज आएन कि मेरोमा?
हजुर,
तपाईँको आवाज हामीले सुनिराखेका छौँ सर।
एकैछिन ल।
खास गरी कुवेतको एक दुईवटा कुराहरू छ, त्यसपछि हामी यता सामाजिक सुरक्षा कोषको बारेमा कुरा गर्नेछौँ। सर रेडी हुनुभएपछि हामी तयारीमा हुन्छौँ। खास अहिले जुन
हजुर सर, सुनिन्छ आवाज?
सुनेको छ सर, तपाईँले सुन्नु भएको छैन हो? यसो गर्नु रोशन सर, पर्खनुहोस् म म्यासेज गर्छु। हरि सर तपाईँ कन्टिन्यू गर्दै गर्नु होला, म रोशन सरसित कुराकानी गर्दै गर्छु।
हस्, सम्पूर्ण साथीहरूलाई पुनः नमस्ते र हाम्रो एसएसएफबाट सामाजिक सुरक्षा कोषबाट डाक्टर रोशन कोजु सर आउँदै हुनुहुन्छ। उहाँले तपाईँहरूको इन्क्वायरीको बारेमा हामी कुराकानी गर्नेछौँ। विशेष गरी पासवर्ड रिसेट कसरी गर्ने, कसरी पैसा तिर्ने लगायतका कुराहरू हामी एसएसएफको बारेमा आज कुरा गर्नेछौँ। त्योभन्दा पहिले चाहिँ विभिन्न देशमा रहनुभएका श्रमिक साथीहरूले यदि पासपोर्ट नवीकरणको लागि दिनुभएको छ भने पासपोर्ट चाहिँ बनेर आएको सूचनाहरू प्रकाशित भएका छन्। कुवेत, साउदी अरब, मलेसिया लगायतका देशहरूमा, युएई, ओमन लगायतका देशहरूमा चाहिँ यस्ता कुराहरू आएका छन्। त्यसकारण तपाईँहरूले पासपोर्ट नवीकरण गर्न दिनुभएको छ भने आफ्नो पासपोर्ट बनेर आएको छ कि छैन एम्बेसीको फेसबुक पेजबाट अथवा एम्बेसीमा कल गरेर जानकारी लिन सक्नुहुन्छ र आफ्नो पासपोर्ट कलेक्सन गर्न सक्नुहुन्छ। यसमा के भन्न चाहेँ भने पासपोर्ट विभागले केही समयको लागि पासपोर्ट नवीकरण रोक्नको लागि चाहिँ तयारी गरिरहेको हुनाले सम्पूर्ण जसको पासपोर्ट चाहिँ एक वर्षभित्र एक्सपायर हुँदैछ उहाँहरूले चाहिँ सम्पर्क गर्नु भनेर पनि भनिएको छ। यदि तपाईँहरूको पासपोर्ट नवीकरण गर्नुपर्ने अवस्थामा हुनुहुन्छ भने तत्काल नवीकरण गर्नुहोला, किनभने अर्को केही महिनामा चाहिँ 3 महिना जति पासपोर्ट नवीकरण कामहरू रोकिने भनेर भनिएको छ। यो चाहिँ पासपोर्ट विभागले नोटिस निकालिरहेको छ। र नेपाली दूतावास कुवेतले चाहिँ हुन्डी कारोबार नगर्नु भनेर अनुरोध गरेको छ। विशेष गरी कुवेतबाट अलिकति हुन्डी कारोबारहरू बढेको गुनासोहरू आइरहेको हुनाले र सम्पूर्ण श्रमिक साथीहरूलाई चाहिँ आफ्नो आम्दानीलाई पछि आम्दानीको स्रोतहरू खोज्न सकिने लगायतका कुराहरू, पैसाहरू गुम्ने डर हुने अथवा यस के अरे हुन्डीबाट पठाएको पैसा चाहिँ आएन अथवा हातमा परेन भने काहीँ कम्प्लेन गर्न नसक्ने हुनाले हुन्डी नगर्नुहोस् र आधिकारिक च्यानलमा पठाउनुहोस् भनेर चाहिँ जानकारी गराएको छ। र यसरी हुन्डीबाट नपठाउँदा आधिकारिक च्यानलबाट पठाउँदा के फाइदा हुन्छ भने एउटा त आम्दानी स्रोतलाई स्पष्ट रूपमा देखिन्छ भयो, अर्को चाहिँ सम्पूर्ण श्रमिक साथीहरूले अहिले आइपिओ पनि भर्न सक्नुहुन्छ, सेयरमा लगानी गर्न सक्नुहुन्छ, किनभने 10% चाहिँ अहिले विदेशमा बस्ने श्रमिकहरूको लागि सेयरहरू छुट्याइएको हुन्छ, यो कुरा छ। त्यसै गरी कुवेतमा अहिले जुन जसको रेसिडेन्सी जुन भिसाहरू सकिएर जसले घर फर्किने तयारीमा हुनुहुन्थ्यो, अहिले कुवेतको एयर स्पेस अझै नखुलेको हुनाले कुवेतबाट साउदी अरब हुँदै नेपाल आउनको लागि जुन कुवेतको नेपाली दूतावासले सबैलाई सहयोग गरिरहेको छ र केही श्रमिक साथीहरू कुवेत र इराकका श्रमिक साथीहरूको नामावली पनि प्रकाशित गरेको छ, जसको चाहिँ भिजिट भिसाको लागि कुवेतको नेपाली दूतावासले सहयोग गरेको थियो। र अहिले चाहिँ खास कुवेतको एयर स्पेस बन्द भएको हुनाले कुवेतबाट रोडवे हुँदै साउदी अरब आउने र साउदी अरबबाट अरू देशमा जाने र नेपालबाट जाने क्रममा पनि त्यस्तै गर्ने भनेर भनिएको छ। अब हामी एसएसएफको कुरा गरौँ सर, अलिक पछि फेरि अरू कुराहरू केही आयो भने हामी फेरि जोड्यौँला। महेश सर, सर तपाईँको म्युट छ।
हुन्छ, हस्, धन्यवाद हरि सर तपाईँलाई अपडेटको लागि। वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूलाई हामीले बारम्बार भन्ने गर्छौँ, तपाईँहरूको श्रमको म्याद सकिएको छ कि चेक गर्नुहोला। कसरी चेक गर्ने तपाईँहरूलाई थाहा छ भने आफै गर्न सक्नुहुन्छ, नभए हामीलाई सोध्नुभयो भने हामी पनि तपाईँहरूलाई चाहिँ लिङ्कहरू पठाइदिन्छौँ। वैदेशिक रोजगार विभागको वेबसाइट छ dofe.gov.np मा गएर त्यो वेबसाइटहरू खोल्नुभयो र त्यहाँ चाहिँ श्रम स्वीकृतिको खोजी भनेर हान्नुभयो भने त्यहाँ क्लिक गर्नु त्यो अप्सनहरू छ र त्यहाँ क्लिक गर्नुभयो भने एउटा फरिजन जब्सको एउटा पेज खुल्नेछ र त्यो पेजमा गएर तपाईँले आफ्नो पासपोर्ट नम्बर हाल्नुभयो भने त्यहाँ तपाईँको सम्पूर्ण विवरणहरू आउँछ र कहिले सकिँदैछ श्रमको म्याद, सामाजिक सुरक्षा कोषको पछिल्लो 2 वर्ष यता तपाईँ वैदेशिक रोजगारीका लागि जानुभएको थियो भने श्रम गरेर त्यहाँ चाहिँ सामाजिक सुरक्षा कोषको आइडी नम्बरहरू पनि सबै त्यो उसमा चाहिँ वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। श्रमको म्याद सकिएको छ भने समयमै श्रमको म्याद चाहिँ रिन्यू गर्ने गरौँ। तपाईँ छुट्टीमा आउँदै हुनुहुन्छ भने पनि वैदेशिक रोजगारीमा जानको लागि तपाईँको श्रमको म्याद 3 महिनाभन्दा कम्ती रहेछ भने नेपालको एयरपोर्टबाट तपाईँलाई चाहिँ जान दिइँदैन, नेपाल त्यहीँबाट फर्काइन्छ। त्यो भएको हुनाले कहिलेकाहीँ यादै हुँदैन कतिजना साथीहरूलाई र त्यो एयरपोर्टमा पुगेर फर्किएर आउनुभएको छ। अनि यो बजेट एयरलाइन्सहरूको टिकट काट्दाखेरि चाहिँ त्यो टिकटै गुमेका साथीहरू पनि थुप्रै हुनुहुन्छ, त्यो ख्याल नगर्दाखेरि। त्यसो हुनाले तपाईँहरूले पनि चेक गर्नुहोला, आफ्ना रुममा बस्नुभएका साथीहरूलाई पनि त्यो बारेमा चाहिँ जानकारी दिनुहोला, श्रमको म्याद कहिले गरेको थियो, सकिँदैछ होला, चेक गर्नु भनेर भन्नुहोला। कार्यस्थलमा काम गर्ने सँगै काम गर्ने सहकर्मीहरूलाई पनि त्यो बारेमा चाहिँ जानकारी गराउनु होला। साथै सामाजिक सुरक्षा कोषमा पनि मासिक रूपमा नियमित योगदान गर्नुभयो भने सामाजिक सुरक्षा कोषले दिने सेवा सुविधाहरू तपाईँले तपाईँका घर परिवारका सदस्यहरूले चाहिँ उपभोग गर्न सक्नुहुनेछ। त्यसका पनि विभिन्न सकारात्मक पाटाहरू छन् ती बारेमा पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ। आज भने हामीसित यो सामाजिक सुरक्षा कोषकै केही टेक्निकल विषयलाई लिएर कुराकानी गर्नको लागि भनेर हामीले सामाजिक सुरक्षा कोषबाट रोशन कोजु सरलाई बोलाएका छौँ। उहाँ आइसक्नु भएको छ। सामाजिक सुरक्षा कोषमा पासवर्ड कसरी रिसेट गर्ने, साथै नियमित रूपमा योगदान कसरी गर्ने लगायतका विभिन्न विषयमा हामी कुराकानी गर्नेछौँ। तपाईँहरूसँग सामाजिक सुरक्षा कोषसँग केही जिज्ञासाहरू छन् भने ती जिज्ञासाहरूलाई पनि हामीसित समय रहेसम्म हामी लिनेछौँ। यदि समय नमिलेको खण्डमा पनि त्यसको जवाफ हामी सोधेर तपाईँहरूलाई चाहिँ पुनः त्यो म्यासेज मार्फत पनि हामी चाहिँ त्यो बारेमा तपाईँलाई जानकारी चाहिँ हामी दिने नै छौँ। रोशन सर, तपाईँलाई टेक्निकल केही समस्या परेको छ भने भन्न सक्नुहुन्छ है।
ए नमस्ते महेश सर, मेरो आवाज सुनिन्छ पहिला?
आएको छ सर।
ओके, ठिक छ, हस्, त्यस्तो समस्या छैन। हुन्छ सर, हामी सुरु गर्न सक्छौँ।
हुन्छ, अगाडि बढ्ने छ फ्लोर।
मलाई एकैछिन थोरै टाइम दिनु पर्यो ल, एकैछिन ल।
हुन्छ, हस्।
सरले कुरा गर्दै गर्दा हामी यता अर्को कुरा पनि गरौँ, अलिकति एयरपोर्ट अपरेसनको कुराहरू छन्। तपाईँहरूको फ्लाइट चाहिँ यदि रातिको फ्लाइट छ 11:30 बजेपछि र 6 बजे अगाडिको छ भने फ्लाइट केही चेन्ज हुनसक्छ। अहिले निर्माण कार्यहरू भइरहेको भन्ने कुराहरू आएको छ। कोही पनि श्रमिक साथीहरूको रातिको फ्लाइटहरू छ भने बिहान अलिकति पछि पनि धकेलेको छ, बेलुका अलि अगाडि पनि हुनसक्छ भनेर भनिएको छ। तपाईँहरूले सम्बन्धित एयरलाइन्ससँग सम्पर्क गर्नुहोला भन्न चाहेँ। सर रेडी हुनुहुन्छ भने अब हामी सुरु गर्न सक्छौँ।
हस्, घर परिवारको टाइम भएकोले गर्दाखेरि घरमा अलि साँझतिरको बेला छोराछोरीहरूले अलि सहयोग गरे अवस्था भएकोले गर्दा अलिक गाह्रो भयो। ठिकै छ। म सबभन्दा पहिला त हाम्रो श्रमिक सञ्जालको साथीहरूलाई धेरै धेरै धन्यवाद। यो हामीले अघिल्लो पटकदेखि नै, पहिला केही समय अगाडिदेखि नै हामी तपाईँहरूसँग सहकार्य गरेर हाम्रा योगदानकर्ताहरू, रोजगारदाताहरूलाई, विशेष गरिकन वैदेशिक रोजगारीमा रहनुभएका श्रमिक साथीहरूलाई सामाजिक सुरक्षा कोषको विषयमा हामीले सक्दो पुर्याउन सक्ने सन्देशहरू भौतिक रूपमा, प्रत्यक्ष रूपमा, साइबरको माध्यमबाट, सूचना प्रविधिको माध्यमबाट तपाईँहरूको माझमा पुर्याउन उहाँहरूले सहयोग पुर्याउँदै आइरहनु भएको छ। आजको कार्यक्रममा विशेष गरिकन हामीलाई श्रमिक सञ्जाल हामी विशेष गरी पासवर्ड रिसेट र नियमित योगदान कसरी गर्न सक्छौँ भन्ने विषयमा चर्चा गर्छौँ। यो दुईवटा कुरा एकदमै महत्त्वपूर्ण विषय हो यहाँ आज खासमा। विशेष गरिकन धेरैभन्दा धेरै साथीहरूको गुनासो के रहन्छ भन्दाखेरि मैले सामाजिक सुरक्षा कोषमा योगदान गरेँ कि गरिनँ, म सामाजिक सुरक्षा कोषमा आबद्ध पनि छ कि छैन मलाई थाहा छैन, तर सामाजिक सुरक्षा कोषमा आबद्ध भएर विदेश गइसकेपछि मैले युजर नेम पासवर्ड बिर्सेँ र पासवर्ड याद छ भने पनि मैले योगदान कसरी गर्ने भन्ने यी यावत प्रश्नहरूका जिज्ञासाहरू हामीलाई धेरै मात्रामा हाम्रो सामाजिक सञ्जालका फेसबुक पोस्टरमा पनि, हाम्रो कल सेन्टरमा पनि र वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूले हाम्रो वाट्सएप नम्बरमा पनि धेरै मात्रामा यो प्रश्न राख्ने गरेको हामीले पाउँछौँ। र यही मेसोमा ठ्याक्कै यो कार्यक्रम राख्नुभयो, त्यसको लागि श्रमिक सञ्जालका साथीहरूलाई धेरै धेरै धन्यवाद। मैले यो कुरा सुरु गर्नभन्दा अगाडि सरहरूलाई, म्यामहरूलाई अघि नै महेश्वर सरले भनेकै एउटा सबभन्दा सुरुमा तपाईँ हामी सबैजना सामाजिक सुरक्षा कोषमा आबद्ध छौँ कि छैनौँ भन्ने कुरा नै यकिन गर्नको निम्ति पहिला त्यो कहाँबाट जाने, सायद सरहरूले पहिला पनि भिडियोहरू कतै सेयर गर्नुभयो होला, सिकाउनु पनि भयो होला। म त्यो त्यहाँबाट सुरु गर्न चाहन्छु। तपाईँ हामी सबैजना यदि 2079 साल चैत महिनाको 7 गते पछाडि कसैले श्रम स्वीकृति लिनुभएको छ भने अथवा त्योभन्दा पछाडि कसैले श्रम नवीकरण गर्नुभएको छ, मैले मिति फेरि भने 2079 साल चैत महिनाको 7 गते पछाडि, किनकि 7 गतेतिर बल्ल हामीले यो अनिवार्य रूपमा लागू भएको थियो। त्यसैले गर्दा चैत्र 7 गते पछाडि जो कोही श्रम स्वीकृति लिएर जानुभएको छ अथवा श्रम नवीकरण गरेर जानुभएको छ भने उहाँले सामाजिक सुरक्षा कोषमा एक पटकको योगदान नगरिकन उहाँहरू जानुभएको छैन, अथवा भनौँ श्रम स्वीकृति नै पाइँदैन। त्यसैले गर्दाखेरि यदि त्यो मितिभन्दा पछाडि कोही पनि विदेश जानुभएको छ अथवा श्रम गर्न विदेश जानुभएको छ अथवा उहाँहरूले श्रम नवीकरण गर्नुभएको छ भने उहाँहरू अवश्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले यकिन गर्नु पर्यो।
कोही कसैलाई यो यदि याद भएन मेरो नम्बर कति हो, मेरो सामाजिक सुरक्षा नम्बर कति हो भन्ने कुरा याद भएन भने महेश्वर सर म स्क्रिन सेयर गरौँ?
गर्नु सर प्लिज।
ए भने चाहिँ एकैछिन मलाई मेरो स्क्रिन इन्टायर स्क्रिन मेरो स्क्रिन आयो होला है। Stop sharing. Okay
आयो सर। ए
सो हाम्रो यो वेबसाइटमा अघि महेश्वर सरले पनि भन्नुभयो, यो खासमा अलिकति आइटीको पोलिसी अनुसार त नमिल्ने कुरा हो, यो गर्न मिल्दैन, तर पनि एउटा वैदेशिक रोजगार विभागले बोर्डले विभागले चाहिँ यो एउटा वेबसाइट यो दिएको छ। तपाईँहरू सबैलाई मैले सजिलो होस् भन्ने हिसाबबाट मैले यहाँ वर्डमै टाइप गरेँ। यो चाहिँ सबैले बुकमार्क गरेर राख्नु भए पनि भयो। यो चाहिँ foreignjob.dofe.gov.np यो साइटमा तपाईँहरू जानुभयो भने यो साइटमा जानुभयो र तपाईँले आफ्नो sticker number, work permit number अथवा स्टिकर नम्बर भनिन्छ अथवा पासपोर्ट नम्बर ऱ्यान्डमली यो दिएको छ। खासमा यो नदिनु पर्ने हो, तर अब दिएको छ यहाँनिर, यसको प्रयोग चाहिँ गर्न सक्छौँ। यहाँनिर केही सेक्युरिटी मेजर युज गरेको भए हुन्थ्यो, नगर्दाखेरि मैले ऱ्यान्डमली 7 नम्बर राखेँ कसैको, अथवा नम्बर 5 मात्र राखेँ, छ कि छैन थाहा छैन मलाई यो पासपोर्ट नम्बर, तर मैले राखेँ र मैले सर्च गरेँ भने ओके यो मान्छे को मान्छे मलाई थाहा भएन, मतलब भएन, तर उहाँको मैले के देखेँ यहाँ भन्दाखेरि सामाजिक सुरक्षा नम्बर चाहिँ यति रहेछ र उहाँ यति सबमिसन नम्बर तिरेर यो प्रयोग गरेर उहाँले सामाजिक सुरक्षा कोषमा योगदान गर्नुभएको रहेछ, पहिलो पटकको योगदान गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ। भनेपछि मेरो सामाजिक सुरक्षा नम्बर कति हो, म सामाजिक सुरक्षा कोषमा आबद्ध छ कि छैन भन्ने कुराको यकिन गर्नको निम्ति डोफेको यो साइट चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। र यो सधैँ नहुन सक्छ, यो सुरक्षा कारणले गर्दाखेरि यो साइट भोलि उहाँहरूले केही सुरक्षा प्रबन्ध गर्न सक्नुहोला र यही कुरा चाहिँ हामीले भोलि सामाजिक सुरक्षा कोषमा पनि थप सुरक्षासहित हामीले हेर्न मिल्ने बनाउला। तर आजको मितिसम्म डोफेको अघि नै उल्लेख गरिएको साइटमा गएर यो साइटमा तपाईँहरू जानुभयो र यो साइटमा जानुभइकन तपाईँले आफ्नो पासपोर्ट नम्बर अथवा भनौँ स्टिकर नम्बर, श्रम स्वीकृति नम्बर हालेर तपाईँको सामाजिक सुरक्षा कोषको नम्बर कति हो, आबद्ध हुनुभएको छ छैन भन्ने कुरा चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। यो आबद्ध भइसकेपछि मानौ म्यान पावर कम्पनीले तपाईँको मोबाइल नम्बर अर्कै राखिदिएको होला, तपाईँलाई ओटिपी आउनुपर्ने, ओटिपी पनि तपाईँलाई आएन, तपाईँलाई पासवर्ड पनि याद भएन भनिसकेपछि हामीले पछिल्लो पटक एउटा सिरिज जस्तै गरिकन सामाजिक सुरक्षा कोषको फेसबुक पेजमा नियमित रूपमा हामीले यो अहिले सामाजिक सुरक्षा कोषमा वैदेशिक रोजगारीमा रहनुभएका श्रमिक साथीहरूले के के सुविधा पाउँछ त भन्ने कुरा नियमित रूपमा राख्दै आइरहेका छौँ। यो राख्ने क्रममा पनि थुप्रै साथीहरूको ओहो यति धेरै सुविधा पाउने रहेछु मैले, अनि यो सुविधाहरू पाउनको लागि मैले के गर्नुपर्छ त भन्दाखेरि मैले नियमित रूपमा योगदान गर्न पाउने पर्ने रहेछ भन्ने कुरा। त्यसपछि नियमित रूपमा योगदान गर्नको निम्ति त उहाँहरूलाई सबभन्दा धेरै मात्रामा अप्ठ्यारो कन्डिसन भनेको सामाजिक सुरक्षा कोषको सबमिसन नम्बर लिनु पर्यो। सो यो सबै कुराको लागि त योगदान गर्नु पर्यो। योगदान गर्नलाई चाहिँ सामाजिक सुरक्षा कोषमा उहाँहरूले सबमिसन नम्बर रकम जम्मा गर्ने सबमिसन नम्बर लिनु पर्यो भन्ने कुरा हो। त्यो सबमिसन नम्बरलाई पासवर्ड छैन, पासवर्ड कसरी रिसेट गर्ने भन्ने कुराहरू चाहिँ धेरै मात्रामा साथीहरूलाई त्यो जिज्ञासा रहेको हामीले पाएका छौँ। त्यसैले म आज तपाईँलाई एउटा सामान्य एउटा टेस्ट सर्भरमा तपाईँले सामाजिक सुरक्षा कोषको साइट यो sosis.ssf.gov.np यो पनि मैले त्यो तानेँ त, यो लगआउट गरेँ मैले। फर इक्जाम्पल अहिले यो पेजमा जानु पर्यो। सबभन्दा पहिला सामाजिक सुरक्षा कोषको पेज चाहिँ यो हो। यो पेजमा जानु पर्यो सर म्यामहरू। अनि यो पेजमा गइसकेपछि तपाईँहरूले यहाँनिर वैदेशिक रोजगारीको लागि भनेर छुट्टै एउटा पेज देख्नुहुन्छ, मेनु देख्नुहुन्छ। मैले यो लाइभ सर्भरमा काम गरिनँ, मैले टेस्ट सर्भरमा काम गर्छु है त। भनेपछि यहाँ मैले के त्यही नै मेनु छ, टेस्ट भर्सनमा अलिकति फरक होला। मैले यहाँनिर यो पासवर्ड रिसेट भन्ने एउटा मेनु पाइन्छ यहाँ। वैदेशिक रोजगारीको नियमित योगदान गर्न, वैदेशिक रोजगारीको पासवर्ड रिसेट गर्न, केही गरिकन तपाईँलाई पासवर्ड याद छ भने चाहिँ यहाँ योगदानकर्ता पोर्टल भन्ने छ, त्यसबाट जाने है। जस्तो उदाहरणको लागि मलाई मेरो पासवर्ड याद छ भने मेरो सामाजिक सुरक्षा नम्बर कति त भन्दाखेरि मेरो सामाजिक सुरक्षा नम्बर यति हो। मेरो पासवर्ड के हो भन्दाखेरि मैले पासवर्ड पनि राखेँ, मलाई पासवर्ड याद छ भने मैले यहाँ लगइन गर्न सक्छु। लगइन गरिसके पछाडि मेरो यहाँनिर कलेक्सन भन्ने एउटा मेनु छ। यो कलेक्सन भन्ने मेनुमा मैले क्लिक गरेँ भने यहाँनिर मैले सबमिसन नम्बर लिन सक्छु। पहिला सुरुमा यो सबमिसन नम्बर आयो। यो सबमिसन नम्बर आइसकेपछि मैले कपी गरेर ओके गरेँ भने त्यसपछि मैले कति महिनाको लागि पैसा जम्मा गर्ने भन्ने कुरा मैले यहाँबाट गर्न सक्छु। कति महिनाको लागि गर्ने, बढीमा 24 महिनासम्मलाई गर्न मिल्छ अहिलेलाई। तर यो धेरै साथीहरूले चाहिँ हामीलाई 24 महिनाको लिमिटेसन किन, धेरैभन्दा धेरै महिनाको गर्न पाए हुन्थ्यो भन्ने पनि सुझाव दिनुभएको छ। ठिकै छ, त्यसलाई हामीले स्वीकारेका छौँ र त्यसलाई हामी आगामी दिनमा खोल्छौँ होला। भनेपछि हामीले एउटा यसरी सर्टेन महिना छानिसके पछाडि, ल मानौँ मैले 12 महिनाको छाने, 6 महिनाभन्दा बढी महिनाको मैले योगदान गरेँ भने मैले 10% डिस्काउन्ट पनि पाउँछु। भनेपछि 12 महिनाको मैले आधारभूत तलब 12,170को दरमा मैले गरेँ, महिनाको मैले 500 रुपियाँ एक्स्ट्रा पनि डिपोजिट गरेँ। यो 500 रुपियाँ एक्स्ट्रा भनेको अर्थ मैले विदेश छोडेर नेपाल आउने बित्तिकै तुरन्तै निकाल्न मिल्ने पैसा भनेको चाहिँ 500 रुपियाँ जति पनि मैले जम्मा गरेको छु त्यति रुपियाँ हुन आउँछ। मतलब यो 6000 रुपियाँ चाहिँ मैले तुरन्त निकाल्न पाउने हुन्छु। अथवा भनौँ मसँग अलिकति बढी पैसा छ भने मैले त्यो अझ बढी पैसा पनि जम्मा गर्न पाएँ, महिनाको 5000 रुपियाँ एक्स्ट्रा जम्मा गर्ने पाएँ, यो पनि जम्मा गर्न पाउँछु। यो चाहिँ मैले तुरन्तै निकाल्न पाउँछु। अनि मैले यहाँबाट यति रकम मैले कति महिनाको लागि कति रुपियाँको दरले अतिरिक्त रकम कति जम्मा गर्ने भन्ने कुरा गरिसकेपछि मैले त्यसलाई सेभ र सबमिट, सेभ गरेँ मैले। त्यसपछि मैले त्यसलाई सबमिट गरेँ, ओके गरिदिएँ भने यो दुईवटा काम सकिसके पछाडि अनि त्यसपछि मैले यहाँबाट मेरो प्रिन्ट भनेर गरिसकेपछि एउटा पिडिएफ छापिन्छ। यो मेरो पिडिएफ यो टेस्ट सर्भरमा इस्यु छ। पिडिएफमा मेरो के आउँछ त भन्दाखेरि मेरो सबमिसन नम्बर यति हो भनेर मलाई यो आउने गर्छ। मैले तपाईँहरूको सजिलोको लागि चाहिँ मैले यहाँनिर यो टिपेँ, मेरो सबमिसन नम्बर यति हो, मेरो सामाजिक सुरक्षा नम्बर चाहिँ यति हो, मेरो सामाजिक सुरक्षा नम्बर यति, मेरो सबमिसन नम्बर चाहिँ यति। अब यो दुईटा डाटा भइसकेपछि मैले तपाईँ जुन देशमा बस्नु भएको छ त्यो देशमा कनेक्ट आइपिएस, ई सेवा, खल्ती के चल्छ त्यसको आधारमा त्यहाँबाट गएर मैले तिर्न सक्ने हुन्छु है। केही कन्फ्युजन छ भने पछि फेरि हामी चर्चा गर्नेछौँ। तर मैले के गरेँ भने मैले सबभन्दा पहिला मसँग पासवर्ड छ भने युजर नेम र पासवर्ड, युजर नेम त मैले यो डोफेको साइटबाट थाहा पाउने भएँ, एसएसआइडी यहाँबाट थाहा पाउने भएँ। पासवर्ड पनि थाहा रहेछ मलाई पासवर्ड पनि थाहा छ भने मैले साधारणतया के गर्ने भने लगइन गरेर कलेक्सन भन्ने मेनुमा गएर सबमिसन नम्बर लिएर कति महिनाको लागि गर्ने र कति रुपियाँ अतिरिक्त गर्ने भन्ने कुरा गरिसकेपछि मैले यो सबमिसन नम्बर प्रिन्ट गरेर राखेँ भने त्यसलाई मैले कनेक्ट आइपिएस, ई सेवा, खल्तीको माध्यमबाट गएर म त्यो तिर्न सक्छु। त्यो एउटा उदाहरण म पछि त्यो पनि सेयर गरौँला। हो, यहाँनिर मैले दुईवटा महत्त्वपूर्ण कुरा भने, एउटा कुरा भनेको यो कति महिना छान्ने भन्नेले अर्थले त्यसले पनि अर्थ राख्छ। हामीले 6 महिनाभन्दा बढी महिनाको योगदान रकम जम्मा गर्ने बेलामा हामीले औषधि उपचारमा 10% अतिरिक्त सुविधा छुट पाउँछौँ। धेरै साथीहरूले हामीलाई के भन्नुहुन्छ भने औषधि उपचारको बिमा शुल्क चाहिँ धेरै महँगो भयो, त्यो घटाउनु पर्यो भन्नुहुन्छ। त्यहाँनिर खासमा भन्ने हो भने सामाजिक सुरक्षा कोषमा लगभग लगभग हामीले 50% रकममा लगभग औषधि उपचारमा छुट भन्ने लगभग लगभग त्यो व्यवस्था गरेका छौँ। जस्तो 6 महिनाभन्दा बढी योगदान रकम कसैले जम्मा गर्नुहुन्छ एकैपटकमा भने त्यसमा औषधि उपचारमा जम्मा गर्नुपर्ने रकममा 10% छुट आउँछ। यहाँ तपाईँ हामीले हेऱ्यौँ भने डिस्काउन्ट भन्ने एउटा पनि हुन्छ। त्यो डिस्काउन्टमा पनि टोटल अमाउन्ट, डिस्काउन्ट अमाउन्टमा मैले यति डिस्काउन्ट पाउने हुन्छ। यहाँनिर हेर्नुहोस् है त, मैले जम्मा गर्नुपर्ने रकम 91,000 चान्चुन हो, तर त्यसमा मैले 1,000 रुपियाँ छुट पनि, 1,092 रुपियाँ छुट पनि पाउँछु र मैले यहाँनिर जम्मा 90,000 रुपियाँ जम्मा गरे भयो। यसरी छुट पनि मैले पाउँछु। होइन, मैले 2 वर्षसम्म, 2 वर्षभित्र मैले पठाउनु पर्ने पैसा, के अरे 1 वर्षभित्र पठाउनु पर्ने पैसामा मैले सम्पूर्ण खर्च कटाइकन 70% भन्दा पनि मैले बढी रकम कोषमा पठाएको छु अथवा नेपालमा पठाएको छु। आधिकारिक च्यानल हुन्डीबाट, अघि न हाम्रो सरहरूले भन्दै हुनुहुन्थ्यो, हुन्डीबाट नपठाइकन आधिकारिक च्यानल ब्याङ्कहरूको माध्यमबाट वा सामाजिक सुरक्षा कोषमा रेमिट गर्नुभयो भने 20% अतिरिक्त डिस्काउन्ट पाउँछौँ हामीले, हामी त्यो दिने गरेका छौँ। र 3 वर्षभित्रसम्म कुनै पनि औषधि उपचार गर्नु भएन भने अतिरिक्त फेरि 20% डिस्काउन्ट पनि हामीले दिने हुन्छ, रिइम्बर्समेन्ट पनि दिने हुन्छ। सो टोटलमा 20 प्लस 20 प्लस 10 गरेर 50%सम्म डिस्काउन्ट पनि दिने हुन्छ।
है। एउटा यो महिना छान्नुले पनि त्यो अर्थ राख्ने भयो। दोस्रो कुरा, हामीले यो अतिरिक्त रकम जम्मा गर्नलाई पनि प्रमोट गरेर हुन्छौँ, ताकि तपाईँले विदेश छोडेर स्वदेशमा आउने बेलामा तुरन्तै निकाल्न मिल्ने पैसा भनेको चाहिँ यो अतिरिक्त रकम जम्मा गरेको रकम चाहिँ तुरन्तै निकाल्न मिल्छ। होइन, यो 12,170 दरमा मात्रै जम्मा भएको पैसा चाहिँ हाम्रो पेन्सन प्रयोजनको लागि मात्रै बस्छ। त्यसैले सकेसम्म तुरन्तै निकाल्न मिल्ने पैसा पनि जम्मा गर्ने हो भने यो एक्स्ट्रा अमाउन्टमा गएर जम्मा गर्नुपर्ने हुन्छ भन्ने कुरा हो। तर यो सबै गर्नको लागि चाहिँ के चाहियो भन्दाखेरि हामीलाई यो एसएसएफको यो योगदानकर्ता पोर्टलको युजर नेम, लगइन, पासवर्ड चाहियो। यहाँको एसएसआइडी पनि चाहियो, पासवर्ड पनि चाहियो। धेरैभन्दा धेरै साथीहरूको चाहिँ मलाई यो पासवर्डै थाहा छैन, अझ कतिपय साथीलाई त म सामाजिक सुरक्षा कोषमा छु कि छैन, आबद्ध नै भएको छ कि छैन भन्ने गुनासो रहेको कारणले गर्दा उहाँहरूले लगइन नगरिकन पनि सबमिसन नम्बर लिन पाउनु पर्यो भन्ने हामीलाई सुझाव आइसकेपछि हामीले एउटा के बनायौँ भने यो पासवर्ड रिसेट भन्ने एउटा बनायौँ। अब यसमा के गरिकन तपाईँले सामाजिक सुरक्षा नम्बर त यहाँबाट पाउनुभयो, तपाईँसँग तपाईँको पासपोर्ट नम्बर पहिलेबाटै छ र जन्ममिति तपाईँसँग पनि छ, तपाईँलाई त्यो याद छ नेपाली विक्रम सम्वतमा भने तपाईँले पासवर्ड रिसेट चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। यहाँबाट जस्तो फर इक्जाम्पल अघि नकै सामाजिक सुरक्षा नम्बर यो हो, मेरो डम्मी पासपोर्ट नम्बर यो हो, मेरो टेस्ट जन्ममिति यो हो, यो तिनवटा मैले दिएँ, सामाजिक सुरक्षा नम्बर, पासपोर्ट नम्बर र जन्ममिति, तिनवटा दिएर मैले एउटा क्याप्चा, साधारण क्याप्चा छ यहाँनिर, यो साधारण क्याप्चा चाहिँ मैले यहाँनिर राखेँ भने त्यो डेटा तपाईँको हो कि होइन भनेर सुरक्षा एउटा परीक्षा गर्छ, यहाँ परीक्षण गर्छ। अलिकति टाइम लिन्छ यसले, किनकि हामीसँग लगभग लगभग 20-22 लाख 23 लाख जति हामीसँग योगदानकर्ताहरू हुनुहुन्छ। सबै डेटामा खोज्दाखेरि तपाईँकै डेटा, तपाईँको सामाजिक सुरक्षा नम्बर, तपाईँले राख्नुभएको पासपोर्ट नम्बर, तपाईँले राख्नुभएको जन्ममिति मिल्छ कि मिल्दैन भनेर चेक गर्छ। मिल्यो भने अब त्यसो पासवर्ड नयाँ के राख्ने त भनेर यहाँ माग्छ मलाई। सपोज मानौँ मैले 1 2 3 4 5 राखेँ, 1 2 3 4 5, एउटा यो त एउटा सेट तरिका छ, एउटा क्यापिटल लेटर, एउटा स्मल लेटर, एउटा अल्फाबेट के अरे नम्बर, एउटा स्पेसल क्यारेक्टर, के के मिलेर गर्नु, 8 डिजिटको मिनिमम हुनुपर्छ भने चाहिँ सायद त्यो नलिएला पनि टेस्टमा भएको लिन पनि सक्ला। यस्तो यति धेरै क्यारेक्टर यो मिल्नुपर्छ भनेर भन्छ। यो मिल्यो भने तपाईँको पासवर्ड रिसेट हुन्छ। अनि पासवर्ड रिसेट भइसकेपछि अघि नै कस्तै गरिकन योगदानकर्ता पोर्टलमा गएर यहाँबाट तपाईँले लगइन गर्न सक्नुहुन्छ। हामीले चाहिँ सकेसम्म यो योगदानकर्ता पोर्टल नै लगइन गरेर गर्नु होला भन्छौँ, किनकि यसमा धेरै सुविधा छ, तपाईँको सुरक्षा पनि यसैमा छ। तपाईँको पोर्टलमा केवाइसी लगइन गर्न सक्नुभयो, भोलि औषधि उपचारको दाबी पनि यसबाट गर्न सक्नुभयो, हरेक कुरा यहाँबाट गर्न सकिन्छ। तर होइन मलाई यो योगदानकर्ता पोर्टल लगइन गर्नु छैन, मलाई सुविधा दाबी पनि यसमा गर्नु छैन, मलाई पैसा मात्रै जम्मा गर्नु छ भने सबमिसन नम्बर लगइन नगरिकन सबमिसन नम्बर लिनु छ भने चाहिँ यहाँनिर एउटा नियमित योगदान गर्न भन्ने एउटा पेज छ, यो मेनु छ, यसमा गएर तपाईँ हामीले गर्न सक्छौँ। जस्तो यहाँनिर नियमित योगदान गर्न भन्ने पेजमा गएर यहाँ पनि त्यही नै माग्छ, यहाँ पनि ती सामाजिक सुरक्षा नम्बर, पासपोर्ट नम्बर, जन्ममिति र यो क्याप्चा एउटा। यसमा चाहिँ अलिकति यो टेस्टमा चाहिँ यसमा इस्यु छ, तर यो मिल्यो भने अब यहाँ अलिकति यहाँ अलिक पेज खुल्दैन, तर यो मिल्यो भने चाहिँ तपाईँलाई कति रुपियाँ जम्मा गर्ने भनेर रकम माग्छ यहाँनिर। यसरी जम्मा गर्ने रकम माग्ने बेलामा चाहिँ तपाईँले त्यो अतिरिक्त रकम जम्मा गर्ने ठाउँ यहाँ छैन र तपाईँले कति महिनाको जम्मा गर्ने भनेर पनि यहाँ राख्न इन्ट्री गर्न पाइँदैन। यहाँनिर यसमा लाइभमा टेस्टमा अलिक इस्यु छ यसमा, तर यो सबै कुरा मिल्यो भने यहाँ कति रुपियाँ जम्मा गर्ने भनेर यहाँ एउटा तपाईँलाई फिल्ड आउँछ। त्यसमा तपाईँले 10,000, 5,000, 20,000 कति रुपियाँ हुनुहुन्छ त्यति रुपियाँ जम्मा गर्ने भनेर सबमिसन नम्बर निकाल्न पाउनुहुन्छ। भनेपछि त्यो सबमिसन नम्बर तपाईँको सबमिसन नम्बर यति हो भनेर एउटा मेसेज आउँछ, त्यो सबमिसन नम्बर तपाईँले टिप्नुभयो, तपाईँसँग सामाजिक सुरक्षा नम्बर पनि भयो भनेपछि त्यसपछि तपाईँ कनेक्ट आइपिएसमा जान सक्नुहुन्छ अथवा खल्तीमा जान सक्नुहुन्छ, खल्तीको पेज खुलेन ई सेवा जान सक्नुहुन्छ। त्यसमा गएर सामान्यतया तपाईँले मानव यसमा एसएसएफ भनेर सर्च गर्नुभयो भने यहाँनिर गएर सोसल सेक्युरिटी फन्ड भनेर खोज्नुभयो भने ओके, लगइन गर्नुपर्ने भयो।
यहाँनिर अघि नैको सबमिसन नम्बर, यो त अब हामीले यहाँ टेस्टमा लिएकोले गर्दा यो डेटा त यहाँ पाइँदैन होला, तर पनि तपाईँहरूको सजिलोको लागि, रेकर्डिङको लागि अब सजिलो होस् भन्ने हिसाबबाट मैले राखेँ। अनि इम्प्लोयर आइडी भनेको चाहिँ तपाईँहरू आफै तपाईँको इम्प्लोयरको रूपमा रहनुभयो, सामाजिक सुरक्षा नम्बर चाहिँ यहाँ राख्नुभयो भने यो लाइभमा भइदिएको भए मिल्थ्यो, मैले टेस्टमा गरेकोले गर्दा यो डाटा छैन, डाटा मिलेन भनेर भन्ला। चेक गरेर हेरौँ, यो रेकर्ड भेटिएन भने मैले त्यो टेस्ट सर्भरमा गरेको थिएँ। यदि लाइभको भइदिएको भए यहाँनिर तपाईँको कति रुपियाँ जम्मा गर्नु खोज्नु भएको हो यहाँ देखिन्छ र तपाईँले त्यसलाई सोझै पे गर्न सक्नुहुन्छ है। सो यसरी गर्न सकियो। अब यही नै कुरा कनेक्ट आइपिएसमा पनि तपाईँले यहाँनिर गभर्मेन्ट पेमेन्ट भन्ने भित्र, ओके, गभर्मेन्ट पेमेन्टभित्र, यहाँ गभर्मेन्ट पेमेन्टभित्र संस्थान भन्ने भित्र सामाजिक सुरक्षा कोषको लोगो पाइन्छ। यहाँनिर तपाईँले अघि नै सबमिसन नम्बर र इम्प्लोयर नम्बर हाल्नुभयो र चेक गर्नुभयो, मेक पेमेन्ट गर्नुभयो भने त्यसपछि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ है। सो यसरी चाहिँ हामीले सबमिसन नम्बर लिएर पेमेन्ट गर्न सक्नुहुन्छ। अब यो सबमिसन नम्बर लिएर सँगसँगै सबमिसन नम्बर नलिएर पनि हामीले काम गर्न सक्छौँ। तर मेरो सबभन्दा ठुलो कुरा, धेरै कुरा मैले फोकस गर्न खोजेको कुरा के हो भने सबमिसन नम्बर लिएर गर्नुभयो भने, अझ लगइन गरेर गर्नु खोज्नुभयो भने हामीले चाहिँ धेरैभन्दा धेरै मात्रामा पैसा जम्मा गर्न सक्छौँ अथवा धेरै महिनाको जम्मा गर्न सक्छौँ, डिस्काउन्टको लागि हामी इलिजिबल बन्न सक्छौँ भन्ने कुराले चाहिँ मैले फोकस गरेँ। त्यसपछि तपाईँले सबमिसन नम्बर नलिकन पनि गर्न सक्नुहुन्छ। सबमिसन नम्बर नलिकन गर्नको लागि चाहिँ हामीले मल्टिपल मिडियमहरू छ हामीसँग। सबभन्दा पहिलो मिडियम भनेको चाहिँ यो एउटा भिडियो छ, प्ले गर्दा हुन्छ होला है महेश्वर सर?
हुन्छ हुन्छ सर।
आवाज आयो कि आएन बरु त्यो एकछिन हेरौँ। हामी यो उसको भिडियोको चाहिँ जस्तो एउटा यो हामीले युट्युबमा पनि राखेका छौँ।
आइरहेको छ। ए भिडियोको चाहिँ प्ले गर्नु, एकचोटि प्ले गर।
युट्युबमा चाहिँ हामीले यो आइएमई रेमिटको हो, तर हामी आइएमई रेमिट बाहेक अरू पनि रेमिटसँग हाम्रो छ।
आइरहेछ।
तपाईँ विदेशमा हुनुहुन्छ र सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्न चाहनुहुन्छ? त्यसो भने आइएमई रेमिट मार्फत सामाजिक सुरक्षा कोषमा सजिलै रकम जम्मा गर्न सकिन्छ। त्यसका लागि सबैभन्दा पहिले सामाजिक सुरक्षा कोषमा तपाईले कति रकम जम्मा गर्ने हो यकिन गर्नुहोस्। कोषमा हाल न्यूनतम 2308 रुपैयाँ प्रति महिना जम्मा गर्नुपर्छ। एक पटकमा बढीमा 24 महिनाको लागि रकम जम्मा गर्न सकिन्छ। अनि आफ्नो सामाजिक सुरक्षा नम्बर टिपोट गर्नुहोस्। सामाजिक सुरक्षा नम्बर र योगदान गर्न चाहेको रकम लिएर रेमिट कम्पनीको अफिसमा जानुहोस्। त्यहाँ गएर आइएमई रेमिट मार्फत आफ्नो सामाजिक सुरक्षा नम्बरमा रकम जम्मा गरिदिन भन्नुहोस्। त्यसपछि कर्मचारीले नै तपाईको सामाजिक सुरक्षा कोषमा रकम जम्मा गरिदिन्छन्। रकम जम्मा भएपछि सामाजिक सुरक्षा कोषको योगदानकर्ता पोर्टलमा रहेको आफ्नो एकाउन्टमा गएर योगदान रकम जम्मा भएको स्टेटमेन्ट हेर्न सक्नुहुन्छ।
यो भिडियोमा देखाइए जस्तै गरिकन हामीले मेजरली हेर्नुपर्ने भनेको कति रुपियाँ जम्मा गर्ने यकिन गर्नु पर्यो। तर यहाँनिर यो चाहिँ जुन रकम देखाइएको छ यो रकम चाहिँ 2308 रुपियाँ भनेको 2 वर्ष अगाडिको हो, यो भिडियो बन्दाखेरिको हो। अहिले लगभग लगभग 2596 रुपियाँ पर्न आउँछ। त्यो भनेको अर्थ 2600 रुपियाँ जति हुन आउँछ। प्रति महिना 2600 रुपियाँको दरले 24 महिनासम्मको लागि जम्मा गर्न सकिन्छ। त्यो तपाईँले आफैले हिसाब गरेर म 2600 रुपियाँको दरले 24 महिनाकोमा कति रुपियाँ हुन आउँछ, म यति रुपियाँ जम्मा गर्छु भनेर सिधै रेमिट कम्पनीलाई भन्नुभयो। तर यहाँनिर आइएमई रेमिट भने तापनि अहिले हामीसँग EMT Remit, eSewa money transfer, Himal Remit, IME Remit, global IME, GME Remit अनि संसारा रेमिट, यी चारवटा रेमिट कम्पनीहरू चाहिँ हाम्रो सम्पर्कमा, हाम्रो सञ्जालमा हुनुहुन्छ। त्यसबाहेक सिटी एक्सप्रेसले पनि प्रत्यक्ष रूपमा उहाँहरूले त्यो कामहरू अरू अरू नेटवर्कको थ्रुबाट हामीले त्यो कामहरू गर्दै आउनु भएको छ। सो हामीसँग 5वटा चाहिँ रेमिटहरू मिलेर हामीसँग हाम्रो सञ्जालमा जोडिनु भएको छ। त्यसैले तपाईँ जुन देशमा बस्नुहुन्छ, मलेसियामा भइदिएको भए रियाले आइएमईसँग जोडेर काम गरेको छ, कोरियामा जिएमईसँग मिलेर काम गरेको छ, कोरियामै इएमटी रेमिटले पनि काम गरिरहेको छ, हिमाल रेमिटले पनि त्यसरी नै मलेसिया, कोरिया कतातिर उहाँहरू हुनुहुन्छ, उहाँहरूको कन्सन्ट्रेसन त्यतातिर पनि छ। गल्फमा पनि, जिसिसीमा पनि यी रेमिटहरूले काम गरिरहेको कन्डिसन छ। त्यसैले ती ठाउँहरूमा पनि तपाईँले यी रकमहरू चाहिँ यी रेमिटहरूलाई मलाई सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्नु पर्यो भनेर भन्नुभयो भने यी मध्येका कुनै उपलब्ध रेमिटहरूलाई लिएर त्यहाँको त्यो देशको रेमिट कम्पनीहरूले जोडेर सामाजिक सुरक्षा कोषको नम्बरमा सिधै रकम जम्मा गर्न मिल्ने चाहिँ हुन्छ।
तर यो जम्मा गर्दाखेरि तपाईँ हामीलाई ब्याङ्क खाताकै रूपमा सामाजिक सुरक्षाको नम्बर भनेकै ब्याङ्क खाताको रूपमा प्रयोग गरेर गरिराखेका हुन्छौँ। मैले अघि भने जस्तै गरी एउटा सामाजिक सुरक्षा नम्बर तपाईँले याद गर्नु पर्यो। मलाई सामाजिक सुरक्षा नम्बर मात्रै थाहा छ, मलाई सबमिसन नम्बर लिन आउँदैन, मलाई सामाजिक सुरक्षा नम्बर कोषको पासवर्ड पनि थाहा छैन भन्ने भयो भने कति रुपियाँ जम्मा गर्नु, प्रति महिना अहिलेको हिसाब 2596 रुपियाँको दरले बढीमा अहिलेलाई 24 महिनासम्मको रकम जम्मा गर्न पाइन्छ। त्यसको हिसाब गरेर हजुरले हिसाब गरेर रेमिट कम्पनीमा पुगेर मलाई एसएसएफ गर्नु छ, मलाई सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्नु छ भनेर भन्नुभयो भने उहाँहरूले सिधै सामाजिक सुरक्षा कोषको यो खातामा रकम जम्मा गरिदिनुहुन्छ। तर तपाईँले कुन च्यानलको माध्यमबाट गर्नुभएको हो भन्ने कुरा चाहिँ यकिन गर्नुहोला, किनभने केही गरिकन तपाईँको रकम कोषमा आइपुगेन, तपाईँको कोही पैसा चाहिँ काटियो, उहाँहरूले लिनुभयो तर पैसा कोषमा आइपुगेन, त्यो स्टेटमेन्ट चेक गर्नु देखिएन भने मैले फलाना रेमिटको माध्यमबाट यति रुपियाँ पहिले पठाएको थिएँ भनेर तपाईँले भन्न सक्नुहुन्छ। किनकि त्यो हुनसक्छ कहिलेकाहीँ अन्तर्देशीय कारोबार गर्ने बेलामा कुनै कारणवश तपाईँको पैसा काटियो, तपाईँको पैसा तपाईँको हातबाट गयो तर कोषमा पुगेन भने हामी दुई पक्षको रेमिटको, यताको रेमिट र त्यताको रेमिटको बिचमा रिकन्साइल हिसाब मिलान गरेर तपाईँको पैसा यता खातामा देखाउने गरिकन काम गर्नुपर्ने हुन्छ। त्यसको लागि त्यो रिसिप्ट र तपाईँले जम्मा गरेको प्रुफहरू चाहिँ राख्नुपर्छ। त्यति भएमा तपाईँको रकम सुरक्षित रूपमा कोषमा पुगेको हो होइन भन्ने कुरा प्रमाणित चाहिँ हामीले गर्न सक्ने हुन्छौँ। मैले फेरि पनि भने हामीसँग हिमाल रेमिट, ई सेवा मनी ट्रान्सफर, त्यसपछि ग्लोबल आइएमई अनि जिएमई रेमिट, संसारा रेमिटहरू चाहिँ हामीसँग आबद्ध भएर कामहरू गरिरहनु भएको छ। अब यो बाहेक पनि एउटा अर्को पनि अप्सन हामीले प्रयोगमा ल्याएका छौँ। सबमिसन नम्बर नलिकन गर्ने हो भने तपाईँ हामीसँग ग्लोबल आइएमई ब्याङ्कको मोबाइल एप्लिकेसन छ। मैले भने ग्लोबल आइएमई ब्याङ्कको जिबिआइएमई लेख्नुहुन्छ उहाँहरू, ग्लोबल आइएमई ब्याङ्कको मोबाइल एप्लिकेसन छ भने त्यो मोबाइल एप्लिकेसनमा तपाईँले त्यहाँनिर SSF migrant workers of foreign workers भन्ने एउटा मेनु पाइन्छ, फोरेन वर्कर्स भन्ने एउटा मेनु पाइन्छ। मसँग त्यो एप नभएकोले गर्दाखेरि मैले देखाउन मिलिनँ। तपाईँहरूसँग आफै कोही ग्लोबल आइएमई ब्याङ्कको मोबाइल एप्लिकेसन चलाएर बस्नु भएको छ भने यो एउटा मेनु त्यस एप्लिकेसनभित्र लगइन गर्नुभयो भने त्यहाँनिर यो एसएसएफ फोरेन वर्कर भन्ने मेनु पाइन्छ। त्यसमा गएर तपाईँले सामाजिक सुरक्षा कोषमा मासिक रूपमा योगदान गर्न चाहनुहुन्छ, हरेक महिनामा तपाईँको सिस्टमले अटोमेटिक रूपमा तपाईँको पैसा काटेर सामाजिक सुरक्षा कोषमा पठाओस्, मैले त्यो सबमिसन नम्बर लिने झन्झट नगर्ने, म रेमिट कम्पनीमा गएर पैसा पठाउने झन्झट नगर्ने भन्ने लाग्छ भने तपाईँले तपाईँको ब्याङ्क ग्लोबल आइएमई ब्याङ्कमा तपाईँले हरेक महिना रेमिट गर्नुहुन्छ, सर्टेन अमाउन्ट निश्चित रकम ग्लोबल आइएमई ब्याङ्कमा रेमिट गर्नुहुन्छ होला। अनि ग्लोबल आइएमई ब्याङ्कले नै सोझै हरेक महिना 2596 रुपियाँ हरेक महिना सामाजिक सुरक्षा कोषमा अटो पठाउने गरिकन तपाईँले यहाँ गएर आफ्नो सामाजिक सुरक्षा नम्बर, तपाईँको जन्ममिति, पासपोर्ट नम्बर त्यहाँ रेजिस्टर गर्न दिनुभयो भने ग्लोबल आइएमई ब्याङ्कले सोझै तपाईँको खाताबाट हरेक महिनामा अटोमेटिक रूपमा कोषमा पठाउने काम चाहिँ गर्नेछ। र यो व्यवस्था चाहिँ अलिकति लोकप्रिय बन्दै गइरहेको कारणले गर्दाखेरि हामीले ग्लोबल आइएमई ब्याङ्क बाहेक अरू थप चारवटा ब्याङ्कसँग पनि यो सेवा उपलब्ध गराउने निम्ति सम्झौता पनि गरेका छौँ। चाँडै नै ती ब्याङ्कहरूबाट पनि यो सेवा चाहिँ सुरु होला। यसो हुने खण्डमा, यसो भएको खण्डमा तपाईँहरूले मैले कोषमा योगदान गर्नुपर्छ भन्ने सम्झिराख्नै परेन। तपाईँले घर परिवारलाई ब्याङ्कमा रेमिट सेयर गर्ने बेलामा त्यसबाट अटोमेटिक रूपमा सामाजिक सुरक्षा कोषमा पनि योगदान चाहिँ भइराख्ने हुन्छ। सो मैले दुईटा तरिका भने, एउटा चाहिँ सामाजिक सुरक्षा कोषको पोर्टल नै लगइन गरेर गर्ने वा लगइन नगरिकन सामाजिक सुरक्षा कोषको पोर्टलबाट सबमिसन नम्बर लिने, अनि त्यहाँबाट आएको सबमिसन नम्बर र सामाजिक सुरक्षा नम्बर प्रयोग गरेर कनेक्ट आइपिएस, ई सेवा, खल्ती अहिले यो तिनवटा मिडियमबाट रकम जम्मा गर्न सक्नुहुने भयो। होइन म रेमिट गर्छु भनेर भन्नुहुन्छ भने रेमिट गरिकन सबमिसन नम्बर नलिकन मात्र रकम कति रुपियाँ जम्मा गर्ने हो त्यो फिक्स गरेर रेमिटको माध्यमबाट, सिधै रेमिटबाट अथवा नभए ग्लोबल आइएमई ब्याङ्कबाट तपाईँले गर्न सक्नुहुन्छ। होइन तपाईँ हामीसँग यो पनि यो होइन म सबमिसन नम्बर पनि लिन्न, ग्लोबल आइएमई ब्याङ्क पनि छैन मसँग भन्ने छ भने फोन पेको मोबाइल एप्लिकेसन भएको कुनै पनि ब्याङ्क, फोन पेको मोबाइल एप्लिकेसन भएको कुनै पनि ब्याङ्क भन्नाले नबिल ब्याङ्क अथवा मोबाइल एप्लिकेसन, मोबाइल ब्याङ्किङ भएको कुनै पनि ब्याङ्किङहरू, मोबाइल जस्तो Nabil bank, NIC Asia bank, प्राइम ब्याङ्क लगायतका जति पनि ब्याङ्कहरू छन्, class A class B bank जति पनि छन्, ती सबै ब्याङ्कमा तपाईँले, मैले अहिले देखाउन मिलेन, नभए यहाँनिर एउटा फोन हब भन्ने एउटा फोन पे हब भन्ने एउटा छ, त्यसबाट सायद सेयर हुन्छ होला। एकैछिन एउटा टेस्ट गरेर हेरौँ। तपाईँ हामीले मर्चेन्टमा यहाँनिर एउटा पेन्सन फन्ड तपाईँले लगइन गर्ने बेलामा तपाईँले पनि आफ्नो मोबाइल एपमा हेर्नुहोला। मोबाइल एपमा पेन्सन फन्ड भन्ने मोबाइल ब्याङ्किङमा यदि फोन पेको मोबाइल ब्याङ्किङ छ, एफ1 सफ्टको मोबाइल ब्याङ्किङ छ कतैतिर भने यो पेन्सन फन्ड भन्ने एउटा मेनु हुन्छ। त्यसमा तपाईँले क्लिक गर्नुभयो भने त्यहाँनिर एसएसएफको दुईवटा मेनु देखिन्छ। यो सोसल सेक्युरिटी भनेको चाहिँ यो औपचारिक क्षेत्र नेपालभित्रको लागि हो। यहाँ एसएसएफ फरेन इम्प्लोइमेन्ट भन्ने एउटा मेनु देखिन्छ। अनि यहाँ पनि क्लिक गर्नुभयो भने यहाँ पनि त्यही नै कुरा आउँछ। तपाईँ हाम्रो सामाजिक सुरक्षा नम्बर कति हो भनेर माग्छ। सामाजिक सुरक्षा नम्बर मैले दिएँ, मैले इन्क्वायरी गरेँ भने अनि इन्क्वायरीमा अब मेरो त्यसपछि पासपोर्ट नम्बर, मेरो जन्ममिति, हरेक कुरा मागिसकेपछि मैले कति रुपियाँ जम्मा गर्ने भनेर मलाई यहाँबाट माग्न सक्छ। यदि मेरो मोबाइल ब्याङ्किङमा मेरो ब्याङ्कमा मेरो पुग्ने रकम छ भने तपाईँले मोबाइल ब्याङ्किङबाट सोझै पनि एसएसएफमा पैसा जम्मा गर्न सक्नुहुन्छ, सबमिसन नम्बर नलिकन। यहाँ अलिकति यो इस्यु भयो, टाइम लगाए, धेरै टाइम नलाग्नु पर्ने थियो, यसमा केही इस्यु होला हो, तर यो पनि सर्भिस अभाइलेबल छ। यसमा के भएर चाहिँ हामी फलो गरौँला। भनेपछि मैले के भयो त्यतिकै बाहिर आयो। मैले सरहरूलाई के, सर म्यामहरूलाई मैले के जानकारी गराएँ भने हामीसँग कोषको वेबसाइट लगइन गरेर सबमिसन नम्बर लिएर वा लगइन गरेर वा लगइन नगरेर सबमिसन नम्बर लिएर पनि योगदान गर्न सकिन्छ, सोझै रेमिटबाट पनि गर्न सकिन्छ, वा नभए मोबाइल ब्याङ्किङबाट पनि यो गर्न सकिन्छ। यो मान्छेको के पनि इन्क्वायरी यहाँ नभएकोले, सायद टेस्ट अकाउन्ट भएकोले होला, यहाँबाट के पनि देखेन। तपाईँहरूको आफ्नो ट्राई गरी हेर्नु होला, केही इस्यु रहेछ भने हामी फिक्स गरौँला, तर यो सर्भिस प्रडक्सनमा छ अहिले। भनेपछि मोबाइल ब्याङ्किङबाट पनि गर्न सकियो, रेमिटबाट पनि गर्न सकियो, अथवा नभए पोर्टल युज गरेर सबमिसन नम्बर लिएर यता हाम्रो कनेक्ट आइपिएस सेवा खल्तीबाट पनि गर्न सकियो। त्यसको लागि तपाईँले मेरो सबभन्दा ठुलो रिकमेन्डेसन भनेको पासवर्ड चेन्ज गरेर कोषको पोर्टलबाट गर्नुभयो भने तपाईँ हामीलाई धेरै फिचर चाहिँ त्यहाँनिर उपलब्ध छ। मैले यति नै भने, थप केही जिज्ञासाहरू छन् भने आजको केन्द्रमा रहेर, आजको विषयको केन्द्रमा रहेर मैले यति मात्रै सेयर गरेँ। केही जिज्ञासाहरू छन् भने महेश्वर सर, हरि सरहरू जानकारी पाउँ।
हुन्छ, धेरै धेरै धन्यवाद रोशन सर, तपाईँलाई यो आफ्ना कुराहरू राखिदिनु भयो सामाजिक सुरक्षा कोषको बारेमा। धेरैजना साथीहरूको चाहिँ समस्याको समाधान अथवा जिज्ञासाहरू चाहिँ यहाँबाट पनि थाहा पाइसक्नुभयो होला। जो जो साथीहरू अहिले हेर्दै हुनुहुन्छ कृपया यो फेसबुक लाइभ सकिएपछि आफैले ट्राई गरेर हेर्नुहोला। जो साथीहरू चाहिँ अब धेरैजना साथीहरू ड्युटीमा हुनुहुन्छ र हाम्रो फेसबुक लाइभ चाहिँ पछि त्यो रेकर्डेड लाइभ पनि हेर्नुहुन्छ साथीहरूले, उहाँहरूलाई लागि पनि यो एकदमै जानकारीमूलक छ। हामीले यहाँ चाहिँ तपाईँले आफ्नो सामाजिक सुरक्षा कोषको आइडी कसरी हेर्ने भन्ने कुरा पनि हामीले यहाँ लिङ्क राखिदिएका छौँ कमेन्ट बक्समा भने पासवर्ड रिसेट कसरी गर्ने भन्ने लिङ्क पनि यहाँ कमेन्ट बक्समा तपाईँले देख्न सक्नुहुनेछ भने लगइनमा योगदानकर्ता पोर्टलको बारेमा पनि हामीले त्यहाँ लिङ्क राखिदिनेछौँ। अहिले तपाईँले आफ्नो योगदानकर्ता पोर्टलमा गएर हेर्नुभयो र लगइन गरेर चाहिँ हेर्नुभयो भने त्यहाँबाट धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ। साथै केवाइसी अपडेट पनि एकदमै महत्त्वपूर्ण छ र केवाइसी अपडेटका बारेमा पनि हामी पछि कुराकानी गर्नेछौँ। अर्को दिन रोशन सरलाई नै बोलाउनेछौँ र हामीले चाहिँ यो यही लाइभ मार्फत नै केवाइसी अपडेट कसरी गर्ने भन्ने कुराहरू पनि हामी सिकाउनेछौँ। केवाइसी अपडेट गर्दाखेरिका फाइदाहरू थुप्रै छन्। केवाइसी अपडेटहरू चाहिँ हामीले अद्यावधिक गरिराख्नुपर्छ र त्यो अपडेट पनि अनलाइन मार्फत गर्नुपर्छ। त्यसका लागि चाहिँ नागरिकता, फोटो, ब्याङ्क खाता नम्बरहरू लगायतका विभिन्न डकुमेन्टहरू चाहिँ त्यहाँ माग गरिएको हुन्छ र त्यो डकुमेन्टहरू चाहिँ आफ्नो मोबाइलको फोल्डरमा चाहिँ ग्यालरीमा सेभ गरेर राख्नुभयो भने धेरैजना साथीहरूले त मोबाइलबाटै चलाउनुहुन्छ र त्यहाँबाट चाहिँ फाइलहरू अपलोड गर्दै तपाईँलाई चाहिँ अगाडि बढ्न पनि सजिलो हुन्छ। यो चाहिँ तपाईँहरूलाई थोरै जानकारी गराएँ र यो केवाइसी अपडेटको बारेमा चाहिँ हामी अर्को दिन कुराकानी गरौँला। यहाँ हामीलाई केही साथीहरूले जिज्ञासा पनि यहीसँग सम्बन्धित रहेर जिज्ञासाहरू पनि राख्नु भएको छ भने अरू जिज्ञासाहरू पनि छ। मैले फटाफट कमेन्टहरू चाहिँ लिन थालेँ। हामीलाई नारायण खनाल सरले चाहिँ नमस्कार भन्नुभएको छ। नमस्ते सर, धन्यवाद तपाईँलाई हेर्नुभएकोमा।
मनोज कोइरालाजी हुनुहुन्छ युएईबाट, नमस्ते सर भन्नुभएको छ, नमस्ते। त्यसै गरी मिनजीसी हुनुहुन्छ, उहाँ पनि युएईमा हुनुहुन्छ, नमस्ते सरहरू भन्नुभएको छ, नमस्ते सर, आराम हुनुहुन्छ होला। अनिल गिरी हुनुहुन्छ मलेसियाबाट भन्नुभएको छ, नमस्ते सर, रात परिसक्यो मलेसियामा त, यति राति पनि हामीलाई हेरेर बस्नु भएको छ, धेरै धेरै धन्यवाद। नारायण खनालजीले मैले सामाजिक सुरक्षा कोषमा के एज you wanted earlier एकपटक मात्र गरेँ, फेरि त्यसैमा कन्टिन्यू गर्ने कि कसो गर्ने, करिब 17 महिना भयो छुट्टी सकेर आएको भन्नुभएको छ। त्यहाँ आइडी सामाजिक सुरक्षा कोषको आइडी नम्बर त्यही नै हो सर, तपाईँले चाहिँ त्यो आइडी लगइन गरेर त्यसैमा अब कन्टिन्यू गर्ने हो, पछाडि को त अब तिर्न मिल्दैन, तर अब कन्टिन्यू गर्न चाहनुभयो भने अब कन्टिन्यू गर्दाखेरि हुन्छ। साथै एक्स्ट्रा रकम पनि तपाईँले बचत गर्न चाहनुभयो भने एक्स्ट्रा चाहिँ कतिसम्म हाल्न सकिन्छ सर, त्यो निकाल्न मिल्ने पैसा चाहिँ पछि आएर कतिसम्म छ?
त्यसमा 3 गुणा कि 5 गुणा, मलाई ठ्याक्कै याद भएन। आधारभूत तलबको 5 गुणासम्म मिल्छ जस्तो लाग्छ मलाई।
ए हजुर, ए र त्यो बचतको लागि पनि चाहिँ राख्न सकियो र त्यो बचतहरू चाहिँ पछि छोडेर आउने बित्तिकै निकाल्छु म भन्न पनि पाइयो। त्यसको लागि पनि यो एकदमै सहज छ, किनभने उहाँहरूले इन्ट्रेस्ट पनि राम्रै दिनुहुन्छ होइन। साथै अरू स्किमहरू पनि छ अहिले सामाजिक सुरक्षा कोषले लिएर आएको। भोलि तपाईँलाई चाहिँ अब घर बनाउनु पर्यो भने पनि ऋणहरू पनि लिनको लागि होइन सहज छ। त्यसै गरी इन्ट्रेस्ट रेटहरू पनि सस्तो छ। यसका धेरै स्किमहरू छन्। यो चाहिँ तपाईँहरूले आफैले पनि स्व अध्ययन गर्दै जानुभयो र नबुझेका कुराहरू चाहिँ सामाजिक सुरक्षा कोषमै त्यही वेबसाइटमा तल वाट्सएप नम्बरहरू पनि राखिएको छ र त्यो नम्बरहरू मार्फत पनि तपाईँहरूले चाहिँ इन्क्वायरी गर्नुभयो भने पनि धेरै कुराहरू चाहिँ उहाँहरूले सिकाइदिनुहुन्छ। निश्चल विष्टजी हुनुहुन्छ, मैले त एसएसएफ खोल्नेको नि छैन, कसरी खोल्ने होला दाइ भनेर सोध्नु भएको छ। खोल्नु त भयो होला, श्रम गरेर वैदेशिक रोजगारीमा जानेहरूको त हुन्छ नै। पछिल्लो 3 वर्ष यता 2079 साल चैत 7 गतेभन्दा पछाडि जो जो वैदेशिक रोजगारीमा जानुभएको छ र त्यसभन्दा यता चाहिँ जसले पुनः श्रम स्वीकृति लिनुभएको छ उहाँहरू सबैजना सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको हुन्छ। त्यसका लागि यहाँ हामीले माथि सामाजिक सुरक्षा र श्रम स्वीकृतिको म्याद र सामाजिक सुरक्षा कोषको नम्बर कसरी हेर्ने भनेर त्यहाँ लिङ्कहरू पनि यहाँ राखिदिएका छौँ। त्यहाँ गएर हेर्नुभयो भने धेरै कुरा देखिन्छ। एसएसएफ नेपालदेखि कसरी गर्ने होला भनेर भन्नुभएको छ। रोशन सर, यसको जवाफ चाहिँ अब तपाईँले नै दिनुभयो भने सजिलो हुन्छ।
होइन, उहाँ यदि औपचारिक क्षेत्रको श्रमिक हुनुहुन्छ भने त उहाँहरूको रोजगारदाताले गरिदिनुहुन्छ, रोजगारदाताको माध्यमबाट जानु पर्यो। होइन, वैदेशिक रोजगारीमा जान
अड्कियो
सरकोमा केही समस्या भयो जस्तो लाग्यो।
सायद।
हामी एकछिन सर ब्याक हुनु भने कुरा गरौँला। यो एसएसएफ नेपालदेखि गर्नलाई चाहिँ जस्तो अघि सरले भने जस्तै हामी कुनै कम्पनीमा अथवा औपचारिक क्षेत्रमा काम गर्छौँ भने कम्पनी मार्फत आउनु पर्यो, होइन अनौपचारिक रूपमा कृषि अथवा आफ्नै व्यवसाय गर्छौँ भने आफैले पनि गर्न सकिन्छ। त्यसको लागि तपाईँलाई एसएसएफको वेबसाइटमा गएर सजिलैसँग त्यहाँको नम्बरहरूमा सम्पर्क गर्नु भने भेट्न सक्नुहुन्छ तपाईँले। हामी अर्को उसमा जाउँ।
वैदेशिक रोजगारमा हुनेले आफ्नो अकाउन्टबाट पनि सिधा एसएसएफमा ट्रान्सफर गर्ने सुविधा भए राम्रो हुने थियो होला, अथवा विदेशबाट सजिलो तरिकाले कसरी पेमेन्ट गर्न सकिन्छ त्यसबारेमा जानकारी दिनुहोला भन्नुभएको छ। यो बारेमा पनि जानकारी हामीले अघि दिइसकेका छौँ राजकुमार सर। तपाईँको ग्लोबल आइएमई बैङ्कमा खाता छ भने ग्लोबल आइएमई बैङ्कबाट तपाईँले पैसा तिर्न सक्नुहुन्छ। यो तपाईँ अलिकति पछाडि ढिला जोइन गर्नुभयो जस्तो छ कि यो बारे
अहिले पछि लाइभलाई हेर्न मिल्छ उहाँले।
अहिले पछि लाइभलाई हेरेर चाहिँ गर्नुभयो भने त्यहाँबाट थुप्रै कुराहरू बुझ्न सक्नुहुन्छ हजुरले। वासुदेव प्याकुरेलजी हुनुहुन्छ, सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने तरिका एउटा नर्मल मान्छेलाई लक्षित गरेर सजिलो तरिकाले ल्याउनु हुनुपर्छ, कसैलाई थाहा छैन कसरी जम्मा गर्ने भन्ने, यसमा तपाईँहरूको धारणा के छ भन्नुभएको छ। एकदमै राम्रो कुरा राख्नु भएको छ। अहिले रोशन सरले यो बारेमा पनि प्रेजेन्टेसन दिइसक्नु भएको छ, देखिसक्नु भएको छ। एकचोटि त्यो पनि सजिलो अपडेट माध्यमहरू छ। अब अरू ब्याङ्किङ च्यानलहरू मार्फत पनि उहाँहरूले चाहिँ गर्ने भनेर भनिराख्नु भएको छ। त्यो भयो भने त हामीलाई पनि सजिलो हुन्छ। तपाईँहरूको श्रम स्वीकृतिको म्याद र सामाजिक सुरक्षा कोषको आइडी नम्बर हेर्नु परेको छ भने चाहिँ यहाँ अहिले डिस्प्लेमा देखाइएको साइट खोल्नमा गएर त्यो लिङ्क क्लिक गर्नुहोस्। अनि त्यसपछि श्रम स्वीकृतिको खोजी भन्ने एउटा पेज खुल्छ, त्यहाँ आफ्नो पासपोर्ट नम्बर हालेर खोजी गर्नुभयो भने त्यहाँ चाहिँ सबै कुराहरू तपाईँले देख्न सक्नुहुनेछ। अर्को आदित्यजी हुनुहुन्छ, दर्शन नमस्ते, गुड इभिनिङ सम्पूर्णमा दुबईबाट, आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्नुभएको छ। धन्यवाद तपाईँलाई, हामी आरामै छौँ, तपाईँको पनि स्वास्थ्य अवस्था राम्रो भइसक्यो होला भन्ने कामना गऱ्यौँ हामीले। टेकराज गिरी सर हुनुहुन्छ, नमस्कार सरहरू को लागि धेरै राम्रो जानकारी दिँदै हुनुहुँदो रहेछ सर। मैले 2 वर्षको श्रम गरेर आएको थिएँ, अहिले 1 वर्ष पुरा भयो, 1 वर्ष बाँकी नै छ, तर मैले अहिले आएर कम्पनी चेन्ज गरेको छु, त्यो अवस्थामा के हुन्छ, मेरो श्रमले काम गर्छ कि नै हजुर भन्नुभएको छ। श्रमले काम त गर्छ सर, तर तपाईँले अब नवीकरणै गर्नुभयो भने पनि सजिलै हो। के अरे अर्को कम्पनी मार्फतमा जाँदै गर्दाखेरि चाहिँ त्यो कम्पनीहरूको चाहिँ के भन्छ कन्ट्र्याक्ट पेपरहरू राखेर गर्नुभयो भने पनि सजिलै हुन्छ, राम्रो हुन्छ होइन। म नियमित गर्ने नै हो, 1 वर्षपछि गर्छु भन्दाखेरि पनि खासै अप्ठ्यारो चाहिँ भएन।
यसमा चाहिँ के थप्न चाह्यो भने जस्तो कुनै पनि श्रमिक साथीहरूले एउटा देशबाट अर्को देशमा गयो भने चाहिँ अनिवार्य रूपमा नयाँ गर्नै पर्छ, तर त्यही देशमा त्यही देशको कुनै अर्को कम्पनी चेन्ज गर्दा त्यस्तो समस्या हुँदैन। तर तपाईँले नवीकरण गर्दा चाहिँ नयाँ कम्पनीको सबै डकुमेन्ट हालेर गर्नुपर्ने हुन्छ।
रोशनी श्रेष्ठजी हुनुहुन्छ, नमस्कार सबैमा भन्नुभएको छ, नमस्ते। इन्द्र तामाङजी हुनुहुन्छ, सर मेरो नम्बर म्यान पावरले के राखेको छ थाहा छैन, तर म लगइन गर्न चाहन्छु तर हुँदैन सर भन्नुभएको छ। मैले अघि अघि हामीले राखिदिएको लिङ्क क्लिक गर्नुहोला, यो श्रम स्वीकृतिको खोजी र सामाजिक सुरक्षा कोषको आइडी कसरी हेर्ने भन्नेको लिङ्क त्यहाँ छ। त्यहाँ तल जानु भने एसएसआइडी भनेर चाहिँ 20, अब कहिले चाहिँ गर्नुभएको थियो, 80 सालमा थियो भने 2080, 81मा थियो भने 20181, 82मा छ भने 2082, 83मा छ भने 2083बाट चाहिँ सुरुवात भएका केही एउटा नम्बर छ एसएसआइडी भनेर। सबमिसन नम्बरभन्दा माथिल्लो लाइनमा त्यो नम्बर तपाईँले देख्नुहुन्छ, त्यो नम्बर कपी गरेर यहाँ हामीले अर्को पासवर्ड रिसेट गर्ने लिङ्क पनि राखिदिएका छौँ। त्यो पासवर्ड अहिले आउँछ, त्यो लिङ्कमा गएर सामाजिक सुरक्षा कोषको नम्बर अनि त्यसपछि पासपोर्ट नम्बर, जन्ममिति र त्यो क्याप्चा राखेर पासपोर्ट आफूले परिवर्तन गर्न चाहनुभएको पासपोर्ट राखेर चाहिँ फेरि अनि नियमित योगदानकर्ताको पोर्टलमा गएर लगइन गर्नुभयो भने त्यहाँबाट चाहिँ तपाईँले आफ्नो केवाइसी अपडेटहरू साथै पैसा तिर्ने उयोहरू चाहिँ सबै कुराहरू त्यहाँबाट हेर्न सकिन्छ है, त्यहीँबाट चाहिँ थाहा हुन्छ। नियमित योगदान गर्नबाट र योगदानकर्ता पोर्टलबाट जानबाट जुनबाट गरे नि एउटैमा जाने होइन र भन्नुभएको छ, जाने एउटैमा हो सर। यो योगदानकर्ता पोर्टलबाट जाँदाखेरि चाहिँ तपाईँले एक्स्ट्रा कन्ट्रिब्युट गर्न पनि चाहनुभयो कि बचतको लागि चाहिँ म यो खातामा पैसा जम्मा गर्छु भनेर चाहिँ यो नम्बर यति रकम चाहिँ एक्स्ट्रा अमाउन्ट जम्मा गर्छु भनेर तपाईँलाई कन्ट्रिब्युट गर्न सजिलो भयो। त्यो गर्नुभयो भने चाहिँ ब्याङ्कले दिने भन्दा ब्याज पनि बढी दिन्छ होइन, भोलि पर्सि आएको बेलामा पनि तपाईँहरूलाई सजिलो हुन्छ। जाने त आफ्नै आइडीमा हो सर। भरत पौडेल सर हुनुहुन्छ कुवेतबाट, नमस्ते सर भन्नुभएको छ। नमस्ते भरत सर, आराम हुनुहुन्छ होला? हुन्छ सर, त्यो चेक गर्नु न है इन्द्र सर, त्यो पठाएको छु। यदि भएन भने फेरि अनि त्यो के चाहिँ भएन त्यो पनि हामीलाई यसो म्यासेज मार्फत जानकारी दिनुभयो भने हामीलाई सजिलो हुन्छ। योगेन्द्र जङ बस्नेतजी हुनुहुन्छ, नमस्ते भनेर भन्नुभएको छ। नमस्ते सर, कुवेतबाट भन्नुभएको रहेछ, ठिक छ, कुवेतबाट हेर्दै हुनुहुँदो रहेछ। यो साइटमा गएर इन्द्र सर यो साइट खोल्नु होला, सामाजिक सुरक्षा एसएसआइडी नम्बर भइसकेपछि यो डिस्प्लेमा देखिएको छ अहिले, यो वेबसाइट खोल्नुहोस् र यसमार्फत चाहिँ तपाईँले पासवर्ड रिसेट गर्नु होला है। साउदीमा कुनले गर्नुहुन्छ सर भन्नुभएको छ, त्यो आइएमईबाट गरे नि भयो होइन। अनि त्यसपछि अब हिमाल रेमिटहरू जुन जुन रेमिटहरू छ त्यो रेमिटमा गएर पैसा तिर्न सक्नुहुन्छ। रेमिटेन्स कम्पनी मार्फत हो भने होइन, म आफै पनि मोबाइल ब्याङ्किङ चलाउँछु त्यहाँबाट गर्छु भन्न नि पाइयो। र तपाईँले चाहिँ आफ्नो यो सबमिसन नम्बरहरू चाहिँ घर परिवारका सदस्यलाई दिनुभयो र तपाईँको परिवारका सदस्यहरूले ई सेवाहरू चलाउनुहुन्छ, कनेक्ट आइपिएसहरू चलाउनुहुन्छ भने चाहिँ उहाँहरूले पनि पैसा तिर्दिन चाहिँ मिल्छ है। अर्को सर, अर्को जाउँ। दीपक दिनेश दिपसन भन्नुहुँदो रहेछ, नमस्कार हजुर भन्नुभएको छ। नमस्ते सर, आराम हुनुहुन्छ होला? खुल्छ सर, खुल्छ, ट्राई गर्नु न, खुल्छ है, नआत्तिकन खोल्नुहोस्, खुल्छ। नमस्ते सर, एसएसएममा कति महिनासम्मको रकम जम्मा गर्न सकिन्छ? 24 महिनासम्मको पैसा तिर्न सकिन्छ सर। 7 महिनाभन्दा माथितिरको तिर्नुभयो भने 10% डिस्काउन्ट हुन्छ है। हरि सर अलि बिस्तारो गरौँ न।
अङ्गराज बम हुनुहुँदो रहेछ। म 5 वर्षको लागि आएको थिएँ, अहिलेसम्म केही गरेको छैन, पहिला एकचोटि गरेको थिएँ, त्यस्तो अवस्थामा के हुन्छ सर भन्दा केही नै हुँदैन, तपाईँको पैसा बचत भएर चाहिँ बसिराखेको हुन्छ, अब तिर्दाखेरि हुन्छ कन्टिन्यू गर्नको लागि। नमस्ते मानबहादुर सर, नमस्ते। धन्यवाद खेम सर, साउदीबाट हेर्दै हुनुहुँदो रहेछ। रेकर्ड लाइभ रहेछ भन्नुभयो। रेकर्ड होइन सर, यो अहिले भर्खरकै हो, पछि रेकर्ड रेट त पछि हेर्न मिल्छ, हामी अहिले लाइभमै छौँ सर।
यति नै हो सर कमेन्ट।
यति नै रहेछ। हस्, तपाईँहरू सम्पूर्ण साथीहरूलाई धन्यवाद, जो जो साथीहरूले हेरेर बस्नुभयो। रोशन सरको चाहिँ यहाँ टेक्निकल केही प्रब्लम आएर उहाँ चाहिँ जानु भइसकेको छ। हामीहरू अब के अर्को पटक केवाइसी अपडेटहरू कसरी गर्ने र त्यसको क्लेमका कसरी गर्ने भन्ने विषयमा पनि हामीहरू कुराकानी गर्दै जानेछौँ। वैदेशिक रोजगारीमा हुने साथीहरूलाई केही समस्याहरू छ सामाजिक सुरक्षा कोषसँग रिलेटेड के त्यस्तो टेक्निकल इस्युहरू आयो भने पनि तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुनेछ। हामी तपाईँहरूलाई सामाजिक सुरक्षा कोषको नम्बरहरू प्रदान गरिदिनेछौँ, तपाईँहरूले डाइरेक्ट कुरा गर्न पनि सक्नुहुन्छ। नभए सामाजिक सुरक्षा कोषको वेबसाइट ssf.gov.np मा गएर त्यहाँ तल चाहिँ माइग्रेन्ट वर्कर वैदेशिक रोजगारीमा रहनुभएका श्रमिक साथीहरूको लागि भनेर ऊ राखिएको छ, त्यहाँ गएर पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। हामीलाई टेकराज सरले म्यासेज के अरे गर्नुभएको छ, वैदेशिक रोजगारीमा गएकाहरूलाई जुन देशमा काम गर्ने हो त्यही देशहरूको राजदूतावासबाट यो सुविधा हुनुपर्ने हो, त्यो पैसा जम्मा गर्नलाई सहज हुने थियो। अब दूतावास यस्तो सर, अब साउदी जस्तो देशमा दूतावासको आइराख्ने मनी ट्रान्सफरै छ नि त सर, दूतावासभन्दा त मनी ट्रान्सफरै नजिक होइन र। मानबहादुर बलायर सरले सर युएमा मृत्यु भएकालाई छिटो सरितो नेपाल झिकाउन के गर्नु पहल गर्नुपर्छ सर, जानकारी पाउन भन्नुभएको छ। अब कानुनी प्रोसेसहरू नै हुन्छ सर, अब त्यहाँको सरकारले अब के कस्तो हो त्यो कानुनी प्रोसेसहरू पुरा गरेरै गर्नुपर्ने हुन्छ। दूतावाससँग पनि तपाईँहरूले चाहिँ त्यस्तो छ भने दूतावासहरूसँग पनि नियमित रूपमा फलोअप गरेर चाहिँ चाँडोभन्दा चाँडो पठाउनको लागि पहल गर्न सक्नुहुनेछ। पहिलो कुरो त त्यो देशको कानुनी प्रोसेसहरू चाहिँ क्लियरेन्स गरेर नै पठाउनु पर्ने भएको हुनाले अलिकति समय लाग्ने हो। Thank you for information भन्नुभएको छ, धेरै धेरै धन्यवाद तपाईँलाई। लाइभ नै रहेछ भन्नुभएको रहेछ, हामी लाइभमै हो, लाइभमै छौँ। धन्यवाद तपाईँलाई हाम्रो फेसबुक लाइभमा जोडिएर हेर्नु भएको छ। वैदेशिक रोजगारीमा रहनुभएका श्रमिक साथीहरूलाई काम लाग्ने र सूचनामूलक जानकारीहरू श्रमिक सञ्जालले आफ्नो श्रमिक भलाकुसारी मार्फत प्रसारण गर्दै आएको छ। विगत 5-6 वर्षदेखि हामी यो सेवामा उपस्थित भइराखेका छौँ। वैदेशिक रोजगारीमा रहँदै गर्दा तपाईँहरूसँग पनि कुनै किसिमका जिज्ञासाहरू, समस्याहरू छन् भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुनेछ। यति भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको यो अङ्कबाट हामीहरू बिदा हुन चाहन्छौँ। आगामी हप्ता पुनः भेट्ने नै छौँ। तपाईँहरूसँग केही छन् भने लेखी पठाउन सक्नुहुनेछ। हवस्, नमस्ते।
नमस्ते।